नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष भेके थापा। कुनै समय थियो नेपालीको बहादुरीसँग मृत्यु पनि डराउँछ भन्ने गरिन्थ्यो। सायद त्यही भएर होला कुनै बेलाका भारतीय सेना प्रमुख फिल्ड मार्शलले भनेका थिए, यदि कसैले मृत्युसँग डर लाग्दैन भन्छ भने कि त्यो झुट बोल्दैछ कि गोर्खा हो। बहादुरको पनि बहादुर, दयाको पनि दयालु, वफादारको पनि वफादार, जसको परिचय गोर्खा थियो। यसै कारण हिटलरले भनेका थिए, यदि मसँग गोर्खाली थिए भने कुनै पनि देशका सेनासँग मलाई हराउन सक्ने ताकत हुँदैन थियो। बिन लादेनले भनेका थिए, यदि मसँग गोर्खाली सेना भएको भए अमेरिकालाई काँचै खाइदिन्थे। एक पाकिस्तानी सैनिक जनरलले भनेका थिए, यदि मेरो पक्षमा गोर्खाली सेना भइदिएको भए नयाँ दिल्लीमा आनन्दले डिनर गर्थे। पहिलो विश्वयुद्धमा गोर्खालीको वीरता देखेपछि जर्मन सम्राट कैजर विलियम द्वितीयले भनेका थिए, म मेरा प्यारा सैनिकलाई संसारका कुनै पनि सेनासँग लडाउन रत्तीभर पनि डर मान्दिनँ, तर गोर्खालीको नाम सुन्नासाथ मेरो मुटु थर्किन्छ। बेलायती राजकुमार चार्ल्सले भनेका थिए, संसारमा एउटा स्थान मात्रै सुरक्षित भएको अनुभव गर्न सकिन्छ जहाँ वरिपरि गोर्खाली सेना हुन्छन्। तर समय फेरियो दर्शकवृन्द, आज कुनै नेपाली छोरो अग्रभागमा उभिएर गोली थाप्न विवश छ। वीरताले नभई बाध्यताले ऊ कसैको प्रयोग बन्दैछ। कुनै देशको स्वार्थमा कुनै तयारी बिना युद्धको मैदानमा छ। युद्धको मैदानमा योद्धाको परिचय बोकेर पैसाका लागि ज्यानको बाजी लगाएका केही नेपाली युवाहरू रुसमा शहादत प्राप्त गरेका छन्। को हुन्, कति छन्, कहाँका हुन् स्पष्ट खुलेको छैन, तर नेपाली हुन्, पढ्नका लागि गएका हुन्। धेरै कमाउने लोभले बल्दै गरेको आगोमा हाम फाल्न बाध्य बनेका हुन्। आफ्नो नभई अरूको दुश्मनको गोली थापेर ज्यान गुमाउन विवश बनेका छन्। सुरुमा हेरौँ रिपोर्ट। हिजोसम्म रसियन आर्मीमा नेपालीहरू भर्ती भएको समाचार मात्रै आउँथ्यो। दुःखका साथ भन्नुपर्छ दर्शकवृन्द, अब नेपालीहरू हताहती भएको खबर पनि आइरहेको छ। युद्धमा होमिएर यसरी ज्यान गुमाएका युवाहरूलाई रुसी सरकारले पनि तत्काल उठाउने गरेको छैन। सास रहँदासम्म झन्डै 200-300 मिटर पर रहेको युक्रेनी सेनाले एक हान्दा तिमीहरू चार हाना भन्छ, तर मरेपछि त्यतिकै छोडेर हिँड्छ। यसरी छोडेर हिँड्दा युद्धमा मारिएका सेना असरल्ल बेग्रल्ती फेला पर्छन्, जहाँ कति नेपाली युद्धमा होमिएका छन् र कति मारिए त्यसको जानकारी कसैसँग छैन। जति सम्पर्कमा आएका छन् ती सँगै भर्ती भएका र अहिलेसम्म बचेका र तालिममा रहेका साथीहरूले दिएको जानकारी मात्रै हो। यस विषयमा हामीले नेपालमा रहेको रसियन दूतावाससँग बुझ्दा उसले भगवान भरोसा भन्दै प्रार्थना गर्न सुझाएको छ।
भगवान उपरवाला भगवान छ, केही हुँदैन, नआत्तिनुहोस्। मैले भन्ने त्यति नै हो सर।
एमबिसीले यताबाट केही पहल गर्न मिल्दैन?
मिल्दैन हजुर, हामीलाई थाहा नै हुँदैन हजुर कहाँ गएको के गएको भनेर। गभर्मेन्टहरूले पनि केही गर्दैन, किन हामीलाई विश्वास हामी गरौँ, ऊ जहाँ छ भगवानको कृपाले यथावत छ।
15 दिनको तालिम सकेर युद्धमा होमिसकेपछि को कहाँ पुग्छ र कहाँ मारिन्छ कुनै टुङ्गो छैन। त्यस्तै जानकारी अर्का एक युवाले पनि दिएका छन्, जहाँ उनीसँगै युद्धमा होमिएका 3 जनाले ज्यान गुमाइसकेका छन्। तर पनि रुसी सेनामा भर्ती हुने युवाको संख्यामा कमी आएको छैन। नेपालबाट पढ्न रुस गएका र दुबई जस्ता देशमा काम गरिरहेका युवाहरूले धेरै कमाउने लोभमा रुसमा हाम फाल्छन्। त्यहाँ पुगेर भर्ती भइसकेपछि फर्किएर आउने टुङ्गो छैन। रुसबाटै एक युवाले जारी गरेको भिडियो सन्देशमा भनेका छन्, सकभर आउँदै नआउनुहोस्।
अलि रिस्की आर्मी हो क्या त्यो, लगभग 100मा 99% रिस्क छ क्या। अब होइन, म त सकेसम्म अब हाम्रो आफ्नो नेपाली दाजुभाइहरूलाई होइन नआउनु नै भन्छु होइन, अब नआउनु नै भन्छु होइन। अब बाँच्ने मर्ने ठेगान छैन होइन। अब।
रुसी सेनामा भर्ती हुन अहिले समस्या नै छैन। यहाँ कुनै मापदण्ड पनि चाहिँदैन। दुई खुट्टा टेकेर उभिन सक्ने भए पुगिहाल्छ। न पढाइ चाहिन्छ, न उचाइ चाहिन्छ, न उमेर नै चाहिन्छ, न कुनै भाषा जानेको हुनुपर्छ। सामान्य रूपले हेर्दा जिउज्यान ठिक छ, शारीरिक अशक्तता छैन भने भर्ती भइहालिन्छ। र यसरी भर्ना भएकाहरूलाई 10 देखि 15 दिनको तालिम दिएर युद्धको अग्रमोर्चामा खटाइन्छ। जसलाई बन्दुक चलाउन आउँदैन उसैलाई अत्याधुनिक हतियार थमाएर भिडाइदिन्छ। अनि पहिलो गोली खाएर मर्ने पनि उनीहरू नै छन्। उनीहरू रुसको प्राइभेट आर्मी वाग्नरसँगको मोर्चामा उभिएर लड्छन्। त्यसपछिको मोर्चामा रुसको आफ्नै सैनिक हुन्छ। रुसले आफ्ना अत्याधुनिक तालिम प्राप्त सैनिकको क्षति कम गर्न अहिले नेपाल जस्ता देशहरूबाट पढ्न गएका युवाहरूलाई प्रलोभनमा पारेर युद्ध भूमिमा भिडाइरहेको छ। यी फरक फरक दृश्यहरू हेर्नुहोस् दर्शकवृन्द।
यहाँ नेपाली युवाहरूले बन्दुक सफा फिटिङदेखि हतियार चलाउन सिक्नेसम्मको काम गरिरहेका छन्। सामान्य रूपमा हतियार चलाउन सक्ने भइसकेपछि उनीहरू युद्धका लागि तयार भइहाल्छन्। अहिले रुसले पनि गोर्खालीका नाममा इमान्दार र वफादार नेपालीहरू पाइरहेको छ। बहादुर गोर्खालीको इतिहास भएका नेपाली युवाहरू पाएपछि छोड्ने कुरै भएन। फलत बल्दै गरेको आगोमा हाम फालेपछि जल्लिन्छ भन्ने थाहा हुँदाहुँदै पनि नेपाली युवाहरू रुसको युद्ध मैदानमा गोर्खाजको नारा लगाइरहेका छन्।
नेपाली गोर्खे सेना दबा दबा गोर्खे दबा।
तर बल्दै गरेको आगोमा जल्लिन्छ भन्ने थाहा हुँदाहुँदै पनि हाम फाल्नु उनीहरूको रहरभन्दा ठुलो बाध्यता बनेको छ। एकै महिनाको 3 लाख पारिश्रमिक भनिएको छ। घाइते भए 30 लाख पाउने लोभ देखाइएको छ। एक वर्षमै रुसी नागरिकता पाउने उल्लेख पनि छ। तर कतिपय घाइते अवस्थामा रहेका युवाहरूले आफूले भने अनुसारको कुनै रकम नपाएको दावी गरेका छन्। एकपटक भर्ती भएपछि निस्किन सजिलो छैन। यसरी निस्किएको थाहा पाएपछि 10 वर्ष जेल हाल्ने सम्झौता भर्ती हुँदा बखत नै गरिएको छ। यता युक्रेनतिरबाट पनि नेपालीहरू भर्ती भइरहेको खबर आइरहेका छन्। दुई देशको युद्धमा नेपालीहरू नै एकअर्कालाई गोली हानेर मर्ने अवस्था बनेको छ। आफ्नै परिवारका सदस्यको अवस्था अज्ञात बनेपछि नेपालमा रहेको परिवारले अवस्था पत्ता लगाइदिन सरकारसँग हार गुहार गरिरहेको छ।
यति नै आग्रह छ के अरे नेपाल सरकारले चाहिँ के अरे कसरी हुन्छ नेपालीहरूलाई त्यो दलदलमा फसेको नेपालीहरूलाई चाहिँ सकुशल उद्धार गरी पाऊँ भन्ने मेरो भनाइ छ।
नेपाल सरकारले अहिलेसम्म पनि नेपाली युवाहरूको अवस्था बुझ्न र उनीहरू युद्धमा गइसकेपछि हुने सम्भावित दुर्घटना वा क्षतिबाट पाउने क्षतिपूर्ति र सकभर भर्ती रोक्नका लागि कुनै खाले कदम चालेको छैन। न रुसमा रहेको दूतावासलाई यसको मतलब छ। नेपालमा रहेको रसियन एम्बेसीसँग हामीले कुरा गर्दा भगवानसँग प्रार्थना गर्नुभन्दा अर्को विकल्प नरहेको बताइरहेको छ। रुसी शासकहरूले मोटो धन देखाएर नेपाली युवाको मन बहकाएका छन्। नेपालीहरूले जानी नजानी आफैमाथि हेम्बुस थापेका छन्। तर यता परिवारलाई ऐठन परेको छ। युद्धमा सन्तानले बम बारुद खेप्दा यता परिवारको रुवाबासी छ। रोजगार नपाएर थलिएको युवा जमात मौका मिल्ने बित्तिकै देश छोड्न चाहन्छ। के खाडी के युरोप उनीहरूको रोजाइ नै छैन। रुस युक्रेन युद्धमा नेपाली युवाहरू बलिको बोको बन्दैछन्। युद्धग्रस्त रुसलाई अहिले सङ्ख्या देखाउन उभिन सक्ने मान्छे मात्रै चाहिएको छ। रसियन आर्मीमा भर्ना हुन मात्र स्वास्थ्य ठिक भएको हुनुपर्छ, अन्य खास मापदण्ड केही छैन। त्यही भएर पनि सहजै नेपाली युवाले प्रवेश पाइरहेका छन्। युद्धको भोङ्ग्रोमा परेका उनीहरूलाई आफैले पाएको हतियार समेत राम्रोसँग पट्काउन आउँदैन। आफ्नै प्रतिरक्षाका लागि समेत काबिल नभएका उनीहरूलाई अहिले रुसले युक्रेन युद्धको सबैभन्दा खतरनाक भनिएको क्षेत्रमा खटाएको सूचना छ। किनकि बुझ्नुपर्ने कुरा के हो भने अहिलेसम्म 50,000 भन्दा बढी रुसी सैनिक मारिसके। 40-50 हजार कमाई हुने ठाउँमा रुसले 3 लाख भन्दा बढी युद्ध लड्नका लागि खर्चिएको छ। एकिन तथ्याङ्क नभए पनि अहिले झन्डै 400-500 को हाराहारीमा नेपाली युवाहरू भर्ती भएको देखिन्छ। त्यसमध्ये धेरै फर्किएर नआउन पनि सक्छन्। 100 किलो भनिएको सुन 25 दिनपछि जोग्दा 60 किलो भएको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। 1 क्विन्टल भनिएको सुन जोग्दा झन्डै आधा क्विन्टल फेला पर्यो। 155 किलो ब्रेक सुभित्र जम्मा 60 किलोको हाराहारीमा सुन भेटिएको छ। 100 किलो 100 किलो भन्दा भन्दै पक्राउ परेको 25 दिनमा जोकिएको सुन झन्डै आधामा झरेको हो। राजस्व अनुसन्धान विभागले साउन 4 मा बरामद गर्दा 155 किलो ब्रेक सु सहित 1 क्विन्टल सुन फेला परेको सार्वजनिक गरेको थियो। सुन गाल्न राष्ट्र ब्याङ्कको टक्सार विभागमा साउन 4 गते नै लगिएको थियो, तर जोग्दासम्म सुनको परिमाण अनपेक्षित रूपले सार्वजनिक भएको छ। हेरौँ रिपोर्ट।
100 किलो सुनमाथिको शङ्का 25 दिनपछि जोख्दा परिमाण लङ्कासम्म पुग्ने गरी सार्वजनिक भएको छ। क्विन्टल क्विन्टल भन्दा भन्दै सुन आधा क्विन्टलमा झरेको छ। अहिलेसम्मको एक क्विन्टलको हाउगुजी भइरहेको सुनको एकिन तौल मात्र 60 किलो 789 ग्राम भएको पुष्टि भएको छ। पक्राउ पर्दा ब्रेक सु सहितको 155 केजी भनिएको तौल निकालेर जोख्दा 60 केजी मात्रै भएको हो। सोमबार टक्सार महाशाखामा सीआईबी, राजस्व अनुसन्धान विभाग र टक्सार महाशाखा सहितका प्रतिनिधि बसेर ब्रेक प्याडमा मोरेर ल्याएको सुन छुट्याएर तौल एकिन गरेका थिए। तर यो त्यही तस्कर गिरोहले भित्र्याएर ल्याएको ब्रेकसु हो, जसको सोह्रखुट्टे गोदाममा राजस्व अनुसन्धान विभागले छापा हानेर 1320 थान ब्रेकसु बरामद गर्दा 1000 ग्राम तौलको एक थान ब्रेकसुबाट 555 ग्राम सुन झिकेको खुलेको थियो। सुन झिकिएपछि ब्रेकसुको प्रति थान तौल 445 ग्राम भएको पाइएको थियो। रेडी ट्रेडर्सको नाममा राजस्वले साउन 3 मा पक्राउ गरेको सुनसहितको ब्रेक सुको सङ्ख्या 160 पिस छ, जसमा एक पिसमा मात्रै सुन नभएको र 159 पिसमा सुन भएको उल्लेख छ। यद्यपि सोह्रखुट्टेमा बरामद ब्रेक सुको आधारले पनि 159 पिसको 555 ग्रामका दरले पनि 88.245 ग्राम हुनुपर्ने हो। तर अहिले सार्वजनिक सुनको तौल त्योभन्दा पनि घटेर आएको छ। साउन 3 गते हङकङबाट ब्रेक प्याडबाट लुकाएर ल्याइएको सुन राजस्व अनुसन्धान विभागको टोलीले भन्सार पास भइसकेपछि सिनामङ्गलबाट पक्राउ गरेको थियो। राजस्व अनुसन्धान विभागले पक्राउ पर्दाको समय करिब 1 क्विन्टल सुन भएको बताउँदै आएका बेला सोमबार सार्वजनिक सुनको तौलले झस्काएको छ। राजस्व अनुसन्धानको दाबी विपरीत सुनको तौल झन्डै आधा भएको पाइएको छ। सुरुमा यो प्रकरणमा राजस्वले नै अनुसन्धान गरे पनि पछिल्लो समय केन्द्रीय अनुसन्धान ब्युरोलाई जिम्मा दिएको थियो। एमाले सुन अनुसन्धानमा आशंकासहित उच्च स्तरीय छानबिन समिति माग गरिरहेका बेला सुनको तौल घटेर आएपछि शङ्कामा बल भुकेको छ। राजस्व अनुसन्धानको दाबी र अहिले सार्वजनिक सुनको तौलले फेरि दुविधा बढाएको छ। त्रिभुवन विमानस्थलबाट 100 किलो सुन तस्कर भएपछि ओझेलमा परेको 9 किलो सुन प्रकरण पनि फेरि सतहमा आएको छ। भेपभित्र हालेर तस्कर गरी ल्याएको 9 किलो सुनमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा र उनका छोरा राहुलको चिनिया तस्करसँगको नेक्सस देखिएको विषय फेरि सतहमा आएको छ। चिनिया सुन तस्करसँग महरा बाउ छोराको 256 पटक टेलिफोन संवाद गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। त्यसमा महरा स्वयंले 22 पटक र उनका छोरा राहुलले 234 पटक संवाद गरेको देखिन्छ। तर यति हुँदासम्म महरा परिवार गलेको थिएन। सायद यसको पछाडिको आड भरोसा पार्टी र प्रधानमन्त्री हुनुपर्छ। सम्भवतः उनीहरू आफ्नै पार्टीको सरकार भएकाले यो विषयलाई यसै सामसुम पार्ने दाउमा थिए। तर पछिल्लो समय सार्वजनिक रूपमै महरामाथि प्रश्न उठ्न थालेपछि उनका छोरा राहुलले सोमबार मुख खोलेका छन्। बाउले चिनियासँगको संवाद इन्कार गरिरहेका बेला छोरा राहुलले भने घुमाउरो भाषामा संवाद भएको स्वीकारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत कोही व्यक्तिसँग सम्पर्क हुँदैमा केही बुझिदिएकै कारण आपराधिक कार्यमा संलग्न भएको हो भनेर प्रचारबाजी गरिनु र समाचार लेखी भ्रमित पार्नु गलत हो भनेका छन्। यद्यपि राहुलको स्ट्याटसले आगया उठ पहाडका नीचे भन्ने प्रश्न सङ्केत गर्छ। हिजोसम्म हाक्का हाक्की होइन होइन भन्दै टारेका महरा परिवारले अहिले कसैसँग बोलेकै भरमा एकोहोरो देखेको भनेको छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वयंले महरा त के नाम जोडी आफैले हतकडी लगाएर थुने हुन्छ भनेपछि महरा परिवार हत्किएको बुझिन्छ। माओवादीले संस्थागत निर्णय गरेर महरालाई स्पष्ट पार्नदेखि आफ्नै नेता भए पनि नछाड्ने अडान लिएको छ।
यसलाई निष्कर्षमा पुर्याउने कुरामा प्रधानमन्त्री चाहिँ एकदम प्रतिबद्ध हुनुहुन्छ, उहाँ दृढ हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। र तपाईहरुले सुनिराखेको एउटा वाक्य के हो भने निर्दोष नपरुन्, दोषी नउम्क्युन् भन्ने छ।
सत्ता घटक दल काङ्ग्रेसले पनि महरा र सुन तस्करीका विषयमा गम्भीर रूपमा छानबिन हुनुपर्ने माग गरेको छ। सानातिना व्यक्तिबाट यति ठूलो परिमाणमा सुन तस्करी हुन नसक्ने भन्दै काङ्ग्रेसले सुन काण्डलाई गम्भीर रूपमा लिनुपर्ने औल्याएको हो। काङ्ग्रेसले सुन तस्करी प्रकरणमा प्रचण्डकै पथ लिँदै सरकारी संयन्त्रको अनुसन्धान प्रक्रियालाई विश्वासमा लिनुपर्ने निष्कर्ष निकालेको छ।
अनुसन्धान छानबिनको दायराभित्र ल्याई कानुनी कारवाही गर्नुपर्दछ। यस्ता प्रकृतिका अपराधजन्य कार्यका लागि अनुसन्धान छानबिन र अभियोजन गर्ने प्रयोजनका लागि नै गठित भएको केन्द्रीय अनुसन्धान ब्युरो लगायत सरकारी निकायहरूले छानबिन अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक नेपाल सरकारलाई यस घटनाबारे निष्पक्ष, स्वतन्त्र र गहिराईका साथ अनुसन्धान छानबिन गरी घटनामा संलग्न जोसुकै भए पनि अभियोजन गरी कानुनी दायरामा ल्याउन अनुरोध गर्दछ।
25 दिनपछि सुनको एकिन तौल आए पनि सुनको मालिक को हो भन्ने अझै खुलेको छैन। सधैँभरियामा सीमित गरेर मालिक उम्काउने खेल हुने भन्दै एमाले सुनमा कडाई गरिरहेका बेला फेरि तौलले अर्को बहस सिर्जना गर्ने देखिन्छ। राजस्वले हचुवाकै भरमा 1 क्विन्टल भनेको हो या सुनमा शङ्का गर्ने सुविधा दिएको हो, तथ्य खुल्दै जाला।
सुनसँग शंका छैन, सुन जोख्नेसँग पनि शंका छैन, तर विगतमा बरामद भएको सुन सार्वजनिक हुँदासम्म पित्तल भइसक्ने उदाहरणले थोरै शंका गर्ने सुविधा पनि दिन्छ। किनकि राजस्व अनुसन्धान विभागले 1 क्विन्टल भनेको भन्दै जिम्मा लगाएको सुन ब्रेक सुबाट निकाल्दा 60 किलोमा आयो, गाल्दा कति हुन्छ अझै पत्तो छैन। ब्रेक सुको मात्रै तौल 445 ग्राम भनिएको छ, त्यसभित्र 555 ग्राम सुन अट्न सक्छ। त्यसलाई आधार मानेर 159वटा ब्रेक सुको हिसाब गर्दा झन्डै 88 किलो हुन आउँछ। खैर, ब्रेक सुभित्रको सुन नै कम थियो होला भन्ने बाहेक अर्को केही विकल्प छैन। कतै पशुपतिको जलहरी जस्तै दोहोऱ्याएर सुन जोख्ने अवस्था नआओस्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अब सुनको तौलको हाउगुजी सकियो, अबको चासो सुनको मालिक को थियो भन्नेतर्फ छ। तर अहिलेसम्मको अनुसन्धानले सुनको मालिक खुट्याएको छैन। रेडी ट्रेडर्स त्यही हो जसले सुन तस्करी गरी नेपाल भित्र आएको थियो। 21 वर्षीय युवक यसको मालिक छन्, तर खास मालिक यिनी थिएनन् भन्ने कुरामा अनुसन्धानकर्ता पनि लगभग कन्भिन्स भइसकेका छन्। तर यस्ता सुनकाण्डमा मुछिएका कृष्णबहादुर महरा जस्ता पात्रहरू खुलम खुल्ला सरकारको छत्र छायामा हुँदा 60 किलोमा झरेको सुनकाण्डको अनुसन्धान कहाँ पुग्छ टुङ्गो छैन। राज्यका कुनै निकायलाई विश्वास गर्ने आधार छैन। फलत अहिले जोखिएको सुनमाथि पनि शङ्का गर्ने अवस्था बनेको हो। आखिर जोखिएको सुन कसरी जोखिएको थियो, यो रिपोर्ट हेरौँ।
यो दृश्यमा देखिएको नेपाल राष्ट्र बैंकको टक्सार महाशाखा परिसर हो। यहाँ उपस्थित कर्मचारी अधिकांश आफ्नो परिचय झल्कने आइडी कार्ड र पोसाकमा छन्। अब तपाईहरूलाई लाग्ला कर्मचारीहरू धमाधम भेला भएर के को बट्टा खोतल्दैछन्। कर्मचारीले खोतलेको यो बट्टाभित्र के छ भन्ने बुझ्न झन्डै एक महिना अगाडि अर्थात् साउन 3 मा फर्कनुपर्छ। त्यो त्यही बट्टा हो जति बेला त्रिभुवन विमानस्थलको भन्सार गेटको मूल सडकबाट ट्याक्सीमा 100 किलो सुन समातिएको थियो। अब तपाईहरूलाई मनमा लाग्ला यस्ता सानो खुद्रे बट्टामा 1 क्विन्टल सुन आउँछ, तर तपाई हाम्रो अनुमानलाई मात खुवाउने गरी तस्करहरूले यसरी नै बट्टामा सुन भित्र्याएका छन्। त्यो पनि पटक पटक। चोरका सय दाउ भने जस्तै तस्करहरूले ब्रेक सुमा भरेर ल्याएको यो सुन अब जोख्ने कार्य हुँदैछ। ब्रेक सुको आवरणमा तस्करहरूले भित्र्याएको सुन सानो तिनो अन्दाजले सजिलै पहिचान गर्न नसक्ने गरी छिराएको देखिन्छ। अहिले पनि कर्मचारीले कैँची र चक्कुको सहारामा माथिल्लो कालो लेपनलाई खुर्किएर सुन भए नभएको पहिचान गरिरहेका छन्। यो हेर्नुहोस्। डिस ब्रेक प्याड लेखिएको खरानी सुन्तला रङको बट्टामा तस्करहरूले ब्रेक सु ल्याएको बहानामा सुन भित्र्याएको यो एउटा कार्टुन खोल्दा 20 टुक्रा सुन पहेँलो धातु भेटिएको छ। अब यसरी नै सबै कार्टुनबाट ब्रेक सु निकालेर सुनको पहिचान गरेपछि गाल्ने काम सुरु हुनेछ।
प्रोभाब्ली हामीले आज या भोलिसम्ममा यसलाई गाल्ने प्रयास गर्छौँ र चाहिँ नि यसको 3 दिनपछि चाहिँ आरसी परीक्षण पनि आउँछ। एउटा कार्टुनमा 20वटा छ, तर त्यसमा चाहिँ ब्रेक सु भनेको बाहिरकोमा पनि त्यो चिज छैन र त्यहाँ सुन भन्नेको वस्तुमा पनि दुईवटा फ्याक्टर छ र गरुङ्गो पदार्थ सुन भनेको पदार्थ चाहिँ सानो छ।
राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट सुनसहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। तस्करीमा संलग्न भरिया समातिँदा सुनका मालिकसम्म अनुसन्धान पुग्न सकेको छैन। केही विवादित व्यापारीको शङ्कास्पद ट्राभल हिस्ट्रीलाई आधार मानेर करिब सुनका मालिक नजिक पुगेको भनिए पनि अहिले नै यही मान्छे 1 क्विन्टल सुनका मालिक भनेर स्वतन्त्र पुष्टि भएको छैन। तर सुनका मालिकका रूपमा व्यापारी राकेश अडुकियालाई शङ्काको नजरले हेरिएको छ। यद्यपि अडुकियाले भने सुनसँग आफ्नो साइनो नभएको बताएका छन्। अडुकियातिर अनुसन्धानको सुई मोडिएकै बेला पक्राउ परेका दावा छिरिङ पनि सुनको सुनामी राजनीतिक नेतृत्वतिर सोझिएको छ। दावाको माओवादी नेता वर्षमान पुनसँगको पारिवारिक भेटघाटको तस्बिर सार्वजनिक भएपछि थप विवाद चुलिएको सुनकाण्ड मालिक खोज्ने भन्दा पनि अनुसन्धान कसले गर्ने भन्दैमै बरालिएको छ। तर राजनीतिक दलहरूले विषय बराल्दा समयको हिसाबले चोरलाई चौतारो भएको छ। यतिका समय पाउँदा सुनका मालिकले प्रमाण नष्ट गर्ने र सुईकुच्चा ठोक्न सक्ने जोखिम बढेको छ। रेडी ट्रेडर्सले ब्रेक सुकै आवरणमा 33 पटक विमानस्थल हुँदै सुन भित्राएको अभिलेखमा देखिन्छ।
सुन प्रकरणको अनुसन्धान 19 दिनसम्म गरेर राजस्व अनुसन्धान विभागले थप छानबिनको जिम्मा सीआईबीलाई दिएको छ। सीआईबीले सङ्गठित अपराध र राजस्व छलीको कसुरमा यो प्रकरणको अनुसन्धान गरिरहेको छ।
100 किलो सुनका मालिक कस्तो होलान्? 100 करोडको लगानी गर्न सक्ने मालिकको रवाब कस्तो होला? हात्तीको देखाउने दाँत जस्तै देखिएका दिलीप भुजेल साँच्चीकै मालिक होलान् त? अहिलेसम्म यी प्रश्नको जवाब पाइएको छैन। उनीहरूसम्मै अनुसन्धान पुग्छ कि पुग्दैन, यो फरक बाटो बनेको छ। तर अनुसन्धानले सही बाटो समाए भिआइपी ओहदाकै व्यक्ति विरुद्ध कानुनी डन्डा चल्न सक्छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले 60 किलोमा झरेको सुनमा क्विन्टलकै तनाव बोकेर गृहलाई नछोड्ने सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। तर पनि विश्वस्त हुन सक्ने आधार कतै देखिँदैन। बरु सरकारको ढिलासुस्ती र राजनैतिक दलहरूले गर्न खोजेको सौदाबाजीले 100 किलो भनिएको सुनको हालत 33 किलो सुन प्रकरण जस्तो बन्न सक्ने सम्भावना व्यापक बनेको छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।